अब ढेँडो पाक्यो, अब ढेँडो पनि खाने र अब गम कि गम ढेँडो खाने साथी हो। ल है, कसैले ढेँडो खान जान्नु भएको छैन भने हेर्न, ढेँडोलाई चाहिँ यसरी मुठो पार्ने, यसो यसो गर्ने, अनि झोलसँग डोब्ने अनि खाने, सट्टै निलिहाल्ने। यो चाहिँ चबाउने कुरा होइन, ढिँडो चाहिँ चबाएर खायो भने दाँतैभरि लाग्छ। दिदीबहिनीहरू, अब हेर्नुहोस्, विश्वभरिबाट नेपालभरिबाट आज शनिबार को दिन हो, छुट्टीको दिन हो। हामी पनि आज छुट्टी मनाऊ भनेर यहाँ चाहिँ यो मन्त्रालयमा चाहिँ ढिँडो पकाएर खाउँ भनेर चाहिँ यहाँ ढिँडो पकाउनको लागि तरखर गर्दैछु। पिठो ल्याइदिनु भएको छ साथीहरूले, कता कताबाट पिठो ल्याइदिनु भएको हुनाले यहाँ आज ढिँडो पकाएर छुट्टी मनाऊ भनेर। उता तरकारी पनि पाक्दैछ, बोडी, आलु बोडीको चाहिँ के अरे सिमीको तरकारी पनि पाक्दैछ। यहाँ चाहिँ मैले यो साथीहरूले ल्याइदिएको पिठोबाट ढिँडो पनि पकाउँदैछु। ल हेर्नु, ढिँडो पकाउनु कसैले थाहा छैन भने अब हामी त ढिँडो खाएर सानो बालकैदेखि चाहिँ ढिँडो खाएर ढिँडो आफैले पकाउने ढिँडो खाने गरेर हुर्केको मान्छे। त्यस कारणले यहाँ ढिँडो पकाउनको लागि पनि तपाईँहरूलाई एउटा यो देखाउँदैछु होइन। यो चाहिँ स्टन्ट गर्यो भन्नु नभन्नु होला, स्टन्ट गरेको होइन, आज चाहिँ छुट्टी मनाएको। अब कहाँ जानु त, अब कहीँ जाने ठाउँ छैन है। अब कहीँ जाँदाखेरि पनि अब के कामको लागि जाने भनेर आज छुट्टी मनाउनुलाई, किनभने आज चाहिँ मन्त्रालयमा बिहान 3 ग्रुप आउनु भएको थियो, 3 ग्रुपसँग छलफल गरेर अहिले चाहिँ यो चाहिँ खाना खाने बेलामा ढिँडो पकाउँदैछु। ल हेर्नु होला अहिले यो ल अब ढिँडो मस्काउनु पर्दैछ। यो चाहिँ ढिँडो पकाउने यो उता दाबिलो भन्छौँ हामी, त्यो चाहिँ अलि ठिक छैन, तर पनि यसले चाहिँ यसो काम चलाउ चाहिँ यहाँ भइरहेको छ। ढिँडो पाक्छ, अब पाकिसक्नु लाग्यो। हेर्नुहोस्, यी